कन्या राशीको माघ 15 देखी फागुन 15 सम्मको समय कस्तो छ त? बहुतै महत्त्वपूर्ण भविष्यवाणी बोकेर आएको छु। विक्रम सम्वत 2082 सालको माघ महिनाको 15 गतेदेखि फागुन महिनाको 15 गतेसम्मको समयमा तपाईलाई तपाईको स्वास्थ्यले कति साथ दिँदैछ त? स्वास्थ्य अवस्था कस्तो छ? विद्यार्थी हुनुहुन्छ, पढाइ लेखाइ कस्तो छ? कुनै पनि शिक्षा क्षेत्रसँग जोडिएको व्यक्ति हुनुहुन्छ, तपाईको शैक्षिक यात्रा कसरी अगाडि बढ्ने देखिन्छ, हैन? त्यसै गरी तपाई अविवाहित हुनुहुन्छ, तपाईको प्रेम सम्बन्धका कुरा पनि गर्नु छ, वैवाहिक जीवनमा कति खालको कस्तो के कस्ता खालका उतार चढावहरू छन् त्यस विषयमा पनि कुरा गर्नेछु। सबैभन्दा महत्त्वपूर्ण कुरा त भाग्यले साथ दिएको छ कि छैन यो समयमा, कार्यक्षेत्रमा आफ्नो स्थिति र उपस्थिति कस्तो छ, व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानाहरूमा आफ्नो आय आम्दानी कस्तो, लाभ हानि के कस्तो छ त, सबै कुराहरू सविस्तारमा चर्चा गर्नेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईलाई दिनेछु केवल कन्या राशिका बारेमा। आउनुहोस्, सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। ग्रहको स्थिति जानु पहिला, त्यसपछि त्यसको प्रभाव ग्रह गोचरले के देखाउँछ अनि कुरा गरौँला। 6 नम्बरको राशि तपाईँको राशि कन्या राशि। तपाईँको राशि स्वामी बुध पञ्चम भावमा विराजित हुनुहुन्छ, हैन? सूर्य शुक्र र मङ्गलका साथमा बसेर युक्ति गरेको अवस्था छ, चतुर्ग्रह योग बनेको अवस्था हो यहाँनिर, हैन? र अष्टममा राहु विराजित छन्, नवममा न्यायका कारक शनि विराजित छन् भने दशममा देवगुरु बृहस्पति र बाह्रौं घरमा केतु विराजमान छन्। यो हो ग्रहको स्थिति। सबैभन्दा पहिला तपाईँको स्वास्थ्य चर्चा। पहिला स्वास्थ्य किन? स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। पहिला स्वास्थ्यले कति साथ दिन्छ कुरा गरौँ। फर्स्ट हाउसका स्वामी बुध पञ्चममा छन्। फर्स्ट हाउस भनेको इम्युनिटीको हुन्छ। फर्स्ट हाउस प्रथम भाव भनेको जहिले पनि सेल्फको हुन्छ, आफ्नो स्वास्थ्यको हुन्छ, हैन? बुध फर्स्ट हाउस प्रथम भावका स्वामी बुध पञ्चममा छन्। माघ 21 गते खष्टममा जानेछन् र दृष्टि बाह्रौं घरमा पर्नेछ। राहुको साथमा हुनेछन् त्यति बेला। भनेपछि तपाईलाई एलर्जी, इन्फेक्सन, कुनै छाला त्वचासँग सम्बन्धित समस्या हुनसक्छ, अलिकति इम्युनिटी डाउन हुनसक्छ, एकदम थाकाया जस्तो, अलिकति हिँड्ने बित्तिकै सास बढाए जस्तो यस्तो फिल चाहिँ तपाईलाई हुनसक्छ। त्यो हुनाले अलिकति तपाईँले खानपानमा विशेष ध्यान दिनुपर्ने, आफ्नो स्वास्थ्यलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्न चाहिँ जरुरी देखिन्छ, हैन? इम्युनिटी डाउन हुने भएको कारणले गर्दाखेरि कुनै पनि रोगले, मौसमी समस्याहरूले पनि चाँडो समात्न सक्छ। यो विषयमा ध्यान दिनुहोला। फागुनको 11-12 गतेसम्म चाहिँ तपाईँले ध्यान दिनुपर्छ। फागुनको 11-12 गते पछाडि चाहिँ बिस्तारै यो आफै राम्रो भएर जान्छ है, स्वास्थ्य अरू ठिक छ। अब कुरा गरौँ विद्यार्थी वर्गको पढाइ लेखाइको कुरा, हैन? जुन शिक्षा क्षेत्रसँग जोडेर काम गर्दै आउनुभएका व्यक्तिहरूको लागि समय कस्तो छ त? पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावका स्वामी शनि जुन खष्टममा बसेर, हैन, फर्स्ट हाउसमा सातौं दृष्टि छ, सप्तममा बसेर फर्स्ट हाउसमा दृष्टि छ, शनि सप्तममा विराजित छन्। पञ्चममा सूर्य शुक्र मङ्गल र बुध बसेका छन्, चतुर्ग्रह योग छ मैले अघि भने। तपाईको पढाइ लेखाइलाई लिएर परीक्षा, कुनै परीक्षा वार्षिक परीक्षा छ, कुनै लोकसेवाको अन्तर्वार्ता आदि छ, कुनै कहीँ कतै जागिरका लागि अन्तर्वार्तै दिँदै हुनुहुन्छ भने पनि विशेष गरी प्रशासनतर्फको परीक्षा अन्तर्वार्तामा तपाईलाई एकदम राम्रो समय है। प्रशासन क्षेत्रमा तपाईँ लोकसेवाको कुनै जाँच दिँदै हुनुहुन्छ, त्यसका लागि पनि राम्रो देखिन्छ। पञ्चममा जुन पञ्चम भनेको सरकार, हैन, नेतृत्वमा बसेका छन्, हैन, जुन बहुतै राम्रो मानिन्छ। कुनै पनि नयाँ आइडियाहरू, नयाँ प्लानहरू बन्ने समय हो यो समय तपाईँका लागि, हैन, बहुत राम्रो समय मानिन्छ। दिमागमा नयाँ नयाँ कुराहरू आउनेछन् र त्यसलाई तपाईँले ट्राई पनि गर्न सक्नुहुन्छ, हैन। जुन दिमागमा आएका कुराहरूलाई प्रयोगका रूपमा अगाडि पनि तपाईँले सार्न सक्नुहुन्छ। सरकारी परीक्षा अन्तर्वार्ताका लागि पनि राम्रो, लोकसेवाका लागि पनि राम्रो समय छ, हैन। विद्यार्थीवर्गको पढाइ लेखाइमा पनि राम्रो सफलता देखिन्छ। मेहनतका साथ आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ प्रेम सम्बन्धको, लभ लाइफका कुरा गरौँ। पञ्चम भावका स्वामी शनि सप्तममा छन्। अघि पनि भने अलिकति जिद्दी स्वभावको देखिन्छ, पञ्चम भावबाटै देखिन्छ प्रेम सम्बन्ध पनि, त्यो हुनाले फेरि उही कुरा दोहोरियो यहाँनिर। अलिकति जिद्दी स्वभाव तपाईको प्रेमी अथवा प्रेमिकामा देखिन्छ, त्यो नेचर तपाईको जोडीमा देखिन्छ, एग्रेसन देखिन्छ। अलिकति तपाईहरु दुवैजनामा सानो सानो कुरामा जिद्दी गर्ने नेचरको स्वभावको विकास यहाँनिर देखिन्छ। माघभन्दा पनि फागुन लागेपछि तपाईहरुले आफ्नो प्रेम सम्बन्धमा चाहिँ ध्यान दिनुपर्छ, सोचेर बोल्नु पर्यो। कहीँ कतै मेरो कुराले, मेरो व्यवहारले मेरो प्रेमीको, मेरो प्रेमिकाको चित्त दुख्छ कि, मैले बोलेको कुराले, मैले देखाएको व्यवहारले गर्दा उसलाई हर्ट हुन्छ कि भन्ने कुरामा चाहिँ सोच्नुपर्ने समय छ तपाईँको लागि। अलिकति संयमित भएर आफ्नो प्रेम सम्बन्धलाई अगाडि लैजानुपर्ने समय हो। त्यो हुनाले बोल्दा सोचेर बोल्नु पर्यो, घोचेर बोल्न भएन, आफ्नो सम्बन्धलाई रेस्पेक्ट पनि गर्न जान्नु पर्यो, हैन।
रेस्पेक्ट बिनाको सम्बन्ध त प्रेम त के प्रेम र, होइन र? ल, यो कुरामा ध्यान दिनु, अरू ठिक छ। अब कुरा गरौँ वैवाहिक जीवनको। वैवाहिक जीवन सप्तम भाव हुन्छ। वैवाहिक जीवनको सप्तम भावका स्वामी बृहस्पति दशम स्थानमा विराजित हुनुहुन्छ र दृष्टि चाहिँ द्वितीयमा, चतुर्थमा र षष्ठममा दृष्टि छ। वैवाहिक जीवनमा राम्रो समय देखियो यहाँनिर, हैन? सप्तममा शनि भएको कारणले तपाईको जीवनसाथी चाहिँ, तपाईको लाइफ पार्टनर चाहिँ अलिकति मुडी नेचरको चाहिँ देखिन्छ है। सानो सानो कुरामा रिसाउने, सानो सानो कुराले पनि हर्ट भइदिने, ठट्टा मजा गरेको कुराले पनि हर्ट भइदिने भएको कारणले अलिकति तपाईँले एडजस्ट गर्नुपर्ने समय चाहिँ हो यहाँनिर, हैन? राम्रो हुँदा हुँदै पनि तपाईँको जीवनसाथीको नेचरलाई चाहिँ तपाईँले बुझ्नुपर्छ। कहिलेकाहीँ एक्कासी मान्छेहरूमा फरक खालको नेचर देखिन्छ नि, सङ्गत गर्दै आएको मान्छे, साथमै रहँदै आएको मान्छेमा पनि कहिलेकाहीँ यो मान्छेमा त अगाडि यस्तो खालको नेचर थिएन, यस्तो खालको स्वभाव थिएन, कसरी यस्तो नेचर देखाउन थाल्यो यो मान्छेले, कसरी एक्कासी यो मान्छे चेन्ज भयो भन्छौँ नि हामी। हो, यस्तो परिस्थिति ग्रह गोचरले यहाँनिर बनाउन सक्ने देखिन्छ। त्यो हुनाले तपाईँले यो समय उसको यस्तै चलिरहेछ, मैले अलिकति एडजस्ट गरिदिनुपर्छ भनेर तपाईँले सोच्नुभयो भने यो समय दाम्पत्य सम्बन्ध पनि राम्रै रूपले अगाडि बढ्न सक्छ। अब बृहस्पतिको दृष्टि द्वितीयमा छ, बाणी तपाईँको राम्रो देखिन्छ, आत्तिनुपर्ने केही पनि छैन, तपाईँको व्यवहार पनि राम्रो देखिन्छ, तपाईँले केवल एडजस्ट गर्न सक्नुहुन्छ त्यस्तो खालको देखिन्छ समय, हैन? एडजस्ट गरिदिनुहोस्, तपाईँको बाणी राम्रो छ, व्यवहार राम्रो छ, 70% जति हैन जुन दाम्पत्य सम्बन्ध वैवाहिक जीवन राम्रो देखिन्छ। अब त केवल पार्टनरको नेचरलाई चाहिँ तपाईँले बुझिदिनु होला। कुरा गरौँ भाग्यको। भाग्यले कति साथ दिएको छ त यो समयमा? नवम स्थान हुन्छ भाग्यको। नवम स्थानका स्वामी शुक्र पञ्चममा छन् र छैटौँमा आउँदैछन् र दृष्टि बाह्रौँ घरमा पर्नेछ। छैटौँमा राहु पनि छँदैछन्। यो खासै राम्रो योग होइन। राहु र शुक्र एकैसाथ हुनुलाई चाहिँ राम्रो मानिँदैन, हैन? काममा ढिला सुस्ती, बाधा अडचनहरू, तपाईँले सोचेका काम कर्ममा अलिकति व्यवधानहरू आउन सक्छन्, तर माघ 23 गते अगाडिको समय चाहिँ राम्रो देखिन्छ। माघ 23 गतेभन्दा पछाडिको समय चाहिँ अलिकति कुनै पनि नयाँ कार्य, कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, ठुलो कार्य, सोचेका कामहरू गर्नका लागि माघको 23 गतेभन्दा अगाडि नै सुरुवात गरिहाल्नु तपाईँको लागि राम्रो हुन्छ। त्यस पछाडिको समयमा चाहिँ अलिकति व्यवधानहरू बढी झेल्नुपर्ने, हैन, 2 रुपियाँ कमाउनलाई पनि 4 रुपियाँको खर्च गर्नुपर्ने यस्तो परिस्थिति निर्माण हुनसक्छ। अलिकति अनावश्यक बाधा व्यवधानहरूसँग जुझ्नुपर्ने परिस्थिति भएको कारणले जे काम सुरु गर्नु छ अगाडि नै सुरु गरेर त्यसलाई निरन्तरताका साथ अलिकति ध्यान दिएर अलिकति बढी सेन्सियर भएर अगाडि बढ्नु फलदायी रहनेछ। अब कुरा गरौँ कार्यक्षेत्र, करियर कस्तो रहन्छ त? दशम स्थानका स्वामी बुध पञ्चममा बसेका छन्। करियर भनेको, कार्यक्षेत्र भनेको दशम स्थान मानिन्छ र जुन पञ्चममा बसेका छन् छैटौँमा जाँदैछन्। तपाईको कार्यभार तपाईले सही तरिकाले निभाउन सक्नुहुनेछ। काममा तपाईले आफ्नो क्लियर तरिकाले आफ्नो जिम्मेवारी निभाउन सक्नुहुनेछ। यो समयमा तपाईको म्यानेजमेन्ट स्किल पनि बढेर जानेछ। यो समयमा तपाईको विदेशी कम्पनीसँग विदेश रिलेटेड कामहरूमा पनि तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ, हैन। अर्को कुरा तपाईको कम्युनिकेसनमा पनि राम्रो फाइदा देखिन्छ, हैन। काममा कुनै तपाईले जागिरमा आफ्नो जुन अर्काको नोकरी गरिरहनु भएको छ भने पनि आफूले अगाडिबाटै मैले यो जागिर छोड्न पाए हुँदो, सधैँ यो जागिरले त मलाई चल्दैन क्यारे भन्ने खालको आभास भइरहेछ र चेन्जिङ परिवर्तन खोजिराख्नु भएको छ भने पनि यो समयमा तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। तर पहिला के हुनु पर्यो, त्योभन्दा राम्रो ठाउँ भेट्नु पर्यो, हैन। त्यसै हाम फालेर चाहिँ भएन। विदेश रिलेटेड काममा पनि तपाईँले राम्रो उन्नति गर्न सक्ने खालको समय छ, ग्रोथ गर्न सक्ने देखिन्छ आफ्नो काममा। करियरका हिसाबले 90% जति राम्रो देखिन्छ यो समय। करियरका दृष्टिकोणले 90% भनेपछि बहुत राम्रो समय हो। काम पनि मिल्छ, जागिर मिल्छ, बेरोजगार हुनुहुन्छ, काम खोजिराख्नु भएको छ भने नयाँ काम हात पर्ने सम्भावना पनि प्रबल देखिन्छ। आफ्नो प्रयास र कोसिस चाहिँ गर्नु पर्यो, तर आफूमा सिप पनि हुनु पर्यो। फेरि बिना सिप चाहिँ केही छैन, जागिर चाहिँ ठुल्ठुलो खोजेर चाहिँ भएन, हैन। आफ्नो क्षमता अनुसारको काम पनि प्राप्त हुन सक्छ। प्रयास र कोसिस जारी राख्नुहोला। अब व्यापार व्यवसाय कस्तो देखिन्छ त यो समयमा? व्यापार व्यवसायका दृष्टिकोणले यो समय माघ र फागुन कस्तो देखिन्छ, मध्य माघदेखि मध्य फागुनसम्मको समय कस्तो छ त भनेर तपाईँ जान्न चाहनुहुन्छ भने एभरेजको हो है व्यापार त। ज्यादा राम्रो नै होइन, ज्यादा खराब पनि होइन। आफ्नो मेहनत जारी राख्ने र अगाडिदेखि गर्दै आएको कामलाई निरन्तरता दिने र अलिकति केही समय पर्खेर तपाईले अझ योभन्दा राम्रो समय प्राप्त गर्नुहुनेछ। यो समय मेहनत गर्नुहोस्, आफ्नो व्यापार व्यवसायलाई कसरी अझ ग्रोथ गर्न सकिन्छ, कसरी उन्नति, कसरी लाभ लिन सकिन्छ भन्ने सोचेर, हैन, संवेदनशीलताका साथ अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। यो समयमा धेरै ठुलो अपेक्षा चाहिँ नराखेर निरन्तरता, हैन, चलिरहेछ भन्ने किसिमले अगाडि बढ्नु नै तपाईको लागि बुद्धिमानी हुनेछ। अब अन्तमा चाहिँ के उपाय गर्न सकिन्छ त?
कुनै पनि ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस्, आउन सक्ने दुःख बाधा व्यवधानहरू टरेर जाओस्, म राम्रो गर्न सकौँ, ईश्वरको आशीर्वाद र अनुकम्पा प्राप्त होस्, ग्रहहरूले शुभ फल दिन थालुन्, अशुभ फलहरू बिस्तारै दूर हुँदै जाओस् भन्ने तपाईँ चाहना राख्नुहुन्छ भने तपाईँले दैनिक रूपमा बुधको बीज मन्त्र 108 बार जप्नुहोस्। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। बुधको बीज मन्त्र दैनिक 108 बार जप्ने एउटा कुरा हैन। नियमित रूपमा सूर्यलाई जल चढाउने अर्को कुरा, बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने। अब बिहानै उठ्ने भनेपछि त अघिल्लो दिनबाटै आफ्नो जीवनशैली पनि अलिकति नियमित गर्नु पर्यो कि हैन। नियमित जीवनशैली बाँच्न सिक्नु पर्यो। बेलुका चाँडै सुत्ने, बिहान चाँडै उठ्ने हैन, र नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको लोटामा जल भर्ने, जल भरेर कलिलो घामलाई जल चढाउने। 2-4 दिन होइन, रेगुलर गर्नुहोस्। रेगुलर रूपमा सूर्यलाई जल चढाउनुहोस् र हनुमान चालिसा पाठ गर्नुहोस्। नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुभयो हैन, बुधको बीज मन्त्र जप्नुभयो र सूर्यलाई जल चढाउने कार्य रेगुलर रूपमा गरेर हेर्नुभयो र आफ्नो काममा निरन्तरता दिइराख्नुभयो भने समय तपाईँको पुरा पक्षमा रहनेछ, यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। लौ त मेरो प्रिय महोदय, आजका लागि यो राशि चर्चा यहीँ सकिन्छ। भोलि फेरि तुला राशिको राशि चर्चा गर्न फेरि आउनेछु। यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, जुन माध्यमबाट मलाई हेर्दै हुनुहुन्छ, सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय मित्रहरूले अलिकति लामो भयो भिडियो, एउटै कुरा कति रिपिट गरिरहेको भन्ने कुराहरू पनि दोहोऱ्याउनु भएको हुन्छ, कमेन्टमा लेख्नु भएको हुन्छ। म तपाईँहरूको सबै कमेन्टहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। तर यथार्थ के हो भने हामीले भिडियो बनाउने क्रममा चाहिँ कहिलेकाहीँ के हुन्छ भने सबै वर्गका मित्रहरूले बुझ्ने गरी भन्नुपर्छ भन्ने एउटा हाम्रो सिद्धान्त हुन्छ हैन। कसैले बुझ्ने, कसैले सर्टकटमा भन्दा कसैलाई बुझ्न गाह्रो हुन्छ, त्यो कुरालाई पनि हामीले समेट्नुपर्छ। अर्को कुरा फेरि कहिलेकाहीँ फ्याट्ट बुझ्दिने मान्छेहरूलाई चाहिँ अलिकति लामो भएको हो कि भन्ने फिल पनि हुनसक्छ हैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले के बुझिदिनुपर्छ भने सबैप्रति समभाव राख्नुपर्ने भएको हो। र अर्को महत्त्वपूर्ण कुरा भनेको कहिलेकाहीँ व्यक्तिगत स्वभाव हुन्छ नि, मेरो नेचर पनि आउन सक्छ त्यहाँनिर, म माफी चाहन्छु। आफ्नो मानिसकेपछि आफ्नो मान्छेको कमजोरीलाई पनि स्वीकार दिनुपर्छ है हजुर। र जे होस्, जुन भिडियो सामग्रीहरू हामी तयार गर्छौँ सकेसम्म त्रुटिविहीन विशेष सामग्रीहरू तपाईँलाई प्रस्तुत गर्ने प्रयास हामीले विगत 7-8 वर्षदेखि गर्दै आइरहेका छौँ। तपाईँहरूले मलाई जुन च्यानल मार्फत माया गरिराख्नु भएको छ, जुन अपनत्व दिइराख्नु भएको छ, म सदा ऋणी छु। तपाईँहरू सबैको जय होस्, तपाईँहरू सबैको कल्याण होस् र तपाईँका लागि उपयुक्त भिडियोहरू निर्माण गर्ने साहस मलाई प्राप्त भइरहोस् भन्ने अपेक्षा राख्छु। सदैव तपाईँको जय होस्। सर्वे भवन्तु सुखिनः।